भारत केन्द्र सरकारले युवालाई डिजिटल कन्टेन्ट निर्माण, विशेष गरी रिल बनाउने सिप सिकाउन विद्यालय तथा कलेज स्तरमै कन्टेन्ट क्रिएसन ल्याब स्थापना गर्ने भएको छ। आर्थिक वर्ष 2026को बजेट प्रस्तुत गर्दै वित्त मन्त्री निर्मला सीतारमणले 15,000 माध्यमिक विद्यालय र 500 कलेजमा कन्टेन्ट क्रिएटर ल्याब स्थापना गर्ने घोषणा गरेकी हुन्। उनका अनुसार मुम्बई स्थित इन्डियन इन्स्टिट्युट अफ क्रिएटिभ टेक्नोलोजीको सहयोगमा देशभरका विद्यालय र कलेजहरूमा कन्टेन्ट क्रिएटर ल्याब सञ्चालन गरिनेछ। यी ल्याब मार्फत युवालाई animation, visual effects, gaming, comics तथा सामाजिक सञ्जालका लागि रिल र डिजिटल सामग्री निर्माण गर्न सिकाइनेछ। भारत सरकारले एभीजीसी अर्थात् एनिमेसन, भिजुअल इफेक्ट्स, गेमिङ र कमिक्स क्षेत्रमा 2030सम्म 20 लाख युवालाई दक्ष बनाउने लक्ष्य लिएको छ। साथै पढाइसँगै कम्पनीमा काम गर्ने अवसर दिने गरी 5 नयाँ इन्टर्नसिप कार्यक्रम पनि सुरु गरिने बजेटमा उल्लेख छ। गेमिङ स्टार्टअपलाई प्रोत्साहन गर्न 10,000 करोड रुपैयाँको कोष स्थापना गरिनेछ, जसबाट 10 लाख भन्दा बढीलाई रोजगारी सिर्जना हुने अपेक्षा गरिएको छ। एआई र डिपटेक केन्द्रित 10,000 नयाँ फेलोसिप पनि सुरु गरिनेछ।